नेपालमा नगद लाभांशको मूल्य समायोजन सम्बन्धी व्यवस्था के छ भनेर धेरै साथीहरूले चाहिँ जिज्ञासा राख्नु भएको थियो। सो सर्ट भिडियो मार्फत यसको जानकारी दिन चाहेँ। बोनस सेयरको त मूल्य समायोजन हुन्छ, तपाईँहरूलाई थाहा नै छ। अनि यो नगद सेयरको चाहिँ नगद लाभांशको हकमा चाहिँ कतिपयले मूल्य समायोजन हुन्छ भन्ने, कतिपयले हुँदैन भन्ने धेरै साथीहरूमा कन्फ्युजन क्रिएसन भयो। यो दुई किसिमको कुरा किन आयो त भन्दा वास्तवमा हुन्छ नै होइन, तर त्यसमा एउटा शर्त छ, जुन शर्त चाहिँ नेपालको सेयर मार्केटको कुनै पनि स्टकले मैले चाहिँ आजसम्म पुरा गरेको देखेको छैन है, देखेको छैन, त्यस कारणले हुँदैन। अब यो तपाईँ पुरा पढेपछि बुझ्नुहुन्छ। जस्तो नेपाल स्टक एक्सचेन्जले कम्पनीहरूले बोनस सेयर वितरण गरेपछि मात्र सेयरको मूल्य समायोजन गर्ने प्रचलन थियो सुरुवातमा। अनि नयाँ व्यवस्था आइसकेपछि नेप्सेले कम्पनीहरूले बजार मूल्यको 10% वा सोभन्दा बढी नगद लाभांश घोषणा गरेमा सेयरको मूल्य समायोजन गर्ने निर्णय गर्यो। यसलाई असाधारण नगद लाभांश भनिन्छ। अब कुनै कम्पनीले असाधारण नगद लाभांश घोषणा गर्छ भने मूल्य समायोजन हुने भयो। त्यो भनेको कति हो त भन्दाखेरि अहिले करेन्ट रेट मार्केटको मूल्य, बजारमा चलेको मूल्यको 10% वा सोभन्दा बढी घोषणा गर्यो भने मात्रै मूल्य समायोजन हुने भयो नगद लाभांशको हकमा, जुन चाहिँ अहिलेसम्म कुनै पनि कम्पनीले त्यो क्राइटेरिया मिट गर्न सकेको छैन। जस्तो उदाहरणको लागि मानौँ, फेरि फेस भ्यालुको आधारमा 10% होइन, कम्पनीले 20%सम्म, जस्तो सिटिजन लाइफ इन्सुरेन्सकै कुरा होला, 20% लाभांश घोषणा गर्यो फेरि भनेर त्यहाँ चाहिँ झुकिनु भएन। मार्केट रेटको 10% भन्दा बढी, अर्थात् 500को कम्पनीले इन्टु अब 10% भनेको कति हो त, 50% भन्दा बढी गर्छ भने बल्ल मूल्य समायोजन हुने भयो। 500को 10% भनेको 50 हुन्छ है। त्यो हिसाबमा जस्तो तपाईँले अब मूल्य समायोजन हुन्छ कि हुँदैन भनेर पत्ता लगाउनुको लागि तपाईँले पहिला पर्सेन्टेज निकाल्नु पर्यो करेन्ट रेटको आधारमा है। जस्तो मानौ कुनै कम्पनीको बजार मूल्य यदि है, यहाँ हेरौँ हिसाबै गरेर मानौ 500, अब यही सिटिजन लाइफकै कुरा गरौँ न होइन, को 10% कति हुन्छ भन्दाखेरि इक्वल टु 50%। 500को कम्पनीले 50% नगद लाभांश घोषणा गरेको अवस्थामा मात्रै मूल्य समायोजन हुन्छ। र मानौ अब अर्को कुनै कम्पनी 200मा छ, तपाईँ सिधै त्यो बजारमा चलेको मूल्य हाल्नुहोस् अनि इन्टु 10% इक्वल टु गर्नुहोस्। 200को कम्पनीले 20% वा सोभन्दा बढी लाभांश नगद लाभांश घोषणा गर्छ भने त्यसको मूल्य समायोजन हुने भयो। के तपाईँले यस्तो कम्पनी देख्नु भएको छ त नेप्सेमा? त्यो छैन। अब कुनै कम्पनी तपाईँको कुनै कम्पनी 100मा चलिरहेछ भने 10% लाभांश दिन्छ भने त्यसको मूल्य समायोजन हुने भयो। त्यस्तो खालको कम्पनी पनि बजारमा छैन। यस कारणले नै नेपालको सेयर मार्केटमा नगद लाभांशको मूल्य समायोजन हुँदैन भनिएको हुनुपर्छ। नगद लाभांशको मूल्य समायोजन सम्बन्धी व्यवस्था छ, तर त्यो क्राइटेरिया मिट गर्ने गरी नेपालमा लाभांश घोषणा गर्ने कम्पनीहरू चाहिँ छैनन् है। सायद अब क्लियर भयो होला। अझै पनि केही कन्फ्युजन छ भने कृपया फेरि कमेन्ट गर्नुहोला, म तपाईँलाई फेरि रेस्पोन्स गर्ने कोसिस गर्छु। हस् त, नमस्कार, धन्यवाद, शुभ समय।